नमस्कार सबैजनालाई। आज पनि फेरि नयाँ बाँसुरीको एउटा क्लास लिएर उपस्थित भएको छु। म पावल राई। आज चाहिँ मैले सुरुमा सिकेको गीत, सबैले हामी नेपालीहरूले जानेको गीत फुलको आखामा फुलै सन्सार भन्ने गीतको नोटेसन लिएर आएको छु। यो गीतको नोटेसन मैले लेखेको छु। यो गीतको नोटेसन म यो मेरो भिडियोको अन्तिममा राख्नेछु। यो हेरेर तपाईहरुले यो भिडियो पुरै हेर्नुहोस् अनि डाउनलोड गरेर तपाईले यो नोटेसनको फोटो खिचेर तपाईहरुले यो हेर्दै बजाउन सक्नुहुनेछ। यो गीत बजाउन चाहिँ एकदमै सजिलो छ, त्यही भएर सुरुमा चाहिँ यो गीत सुरु गर्दाखेरि गिटारको पार्ट छ। प ग सा ग रे सा रे, यो सबै चाहिँ प हो। यो पबाट सुरु गर्ने, यो यस्तो, यो पुरै बन्द गरेर भए पनि हुन्छ अथवा यो खोले पनि प नै हो। यो पुरै बन्द गरे अथवा यो माथिको यो खोले पनि प हुन्छ। प ग सा ग रे सा रे ग प ग सा रे प ग सा ग रे सा ध सा ग रे सा सा ध प ग सा रे सा ध प ग सा रे सा ध प ग सा रे ग रे सा ध रे सा। यो सुरुको पार्ट, गिटारको पार्ट चाहिँ यति हो। यो अन्तिममा सा गरेपछि भोइलिनको पार्ट आउँछ। सा ध प ग सा रे सा ध प ग सा रे सा ध प ग सा रे ग रे सा ध रे सा, चार गरेपछि फुलको आँखामा सुरु हुन्छ। दुई पार्ट मात्र छ सुरुको म्युजिक। सुरुमा गिटार बजाएको छ, त्यसपछि भोइलिन बजाएर गीत सुरु गरेको छ। तपाईहरु बिगिनर हुनुहुन्छ, कतिजना चाहिँ सुरुमा सिक्ने हुनुहुन्छ भने तपाईहरुले पहिला सारे गमा चिन्नुहोस् है। सारे गमा चिनेर यो सारे गमा अनुसार बजाउनुहोस्। यो चाहिँ यो माथिको यो बजाउने पट्टिको तीनवटा मैले प्रत्येक मेरो भिडियोमा तपाईहरुलाई देखाइरहेको छु। यो बजाउने पट्टिको तीनवटा प्वाल बन्द गर्यो भने सा हुन्छ। यो तलको छोड्ने सा, अनि यो छोड्यो भने रे हो, अनि यो छोड्यो भने ग, यो आधी मात्र खोल्ने, यो फेरि पुरै नखोल्ने। यो आधी खोल्यो भने शुद्ध म हुन्छ, यो पुरै म खोल्यो भने तीव्र म हुन्छ। सा रे ग म आधी खोल्ने, अनि प पुरै छोप्यो भने प, अनि ध, यो पाँचवटा औँला तल छेउको खोल्यो भने ध, अनि यो एउटा यो चारवटाले छोप्ने, यो एउटा दुईवटा खोल्ने, यो तलको दुईवटा खोल्यो भने नि हुन्छ, यो सा हुन्छ। तपाईहरुले पहिला यसरी प्र्याक्टिस गर्नु। सा रे ग म प ध नि सा, यो पहिला पद सा रे ग म प ध नि सा सिक्नु, त्यसपछि यो बजाउन खोज्नु भने यो एकदमै सजिलो छ। यो सुरुको म्युजिक बजाउनलाई तपाईहरुले त्यति गाह्रो छैन। ए एउटा सिङ्गल सिङ्गल नोट छ, त्यसै कारणले गाह्रो छैन। म एकपटक कम्प्लिट बजाएर सुनाउँछु तपाईहरुलाई।
म्युजिकतिर जाउँ है त। अब हामीले म्युजिक बजाइसकेका छौँ, अब गीततिर जाउँ। यति भोइलिनको पार्ट सिद्धिएपछि चाहिँ गीतको पार्ट उठ्छ। सा सा ध सा रे ग, रे ग म ग रे। यो रे पछि मैले यस्तो ड्यास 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 दिएको छु तिनवटा चाहिँ, त्यो चाहिँ रे नै बजाउनु भनेको है। सा सा ध सा रे ग, रे ग म ग रे। रे सा ध सा रे ग, रे सा रे ग रे सा। फेरि फुलको आँखामा सा सा ध सा रे गबाट सा सा ध सा रे ग, चार है ग चाहिँ। रे ग म ग रे, रे अन्तिमको रे पनि चार बिट, 1 रे 1 2 3 4। रे सा ध सा रे ग, रे सा रे ग रे सा, रे सा रे ग रे सा। यहाँ चाहिँ यो रे ग चाहिँ एकैचोटि बजाउनु पर्छ, रे सा रे ग रे सा गरेर। अनि प प ग प ध ध ध, प ध प म ग रे, प ध प। यो चाहिँ प एक बिट गर्दाखेरि प ध प, प एउटा सिङ्गल छ, ध प चाहिँ एकैचोटि एक बिटमा दुईवटा नोट, प ध प म ग रे। अनि रे सा ध सा रे ग, रे सा रे ग रे सा, रे सा रे ग रे। अब म तपाईहरुलाई पुरै गीत बजाएर सुनाउँछु। अब म म्युजिक बजाउँछु। फुलको आँखामा पछिको म्युजिक सजिलो छ। यो चाहिँ बाँसुरीकै पार्ट हो। ग सा ग रे सा रे ग प ग सा रे। ग सा ग रे सा रे म रे ध प। यहाँ चाहिँ तीव्र म को प्रयोग गर्ने। यो पुरै खोल्यो भने तीव्र म हुन्छ, आधी खोल्यो भने शुद्ध म, पुरै खोल्यो भने तीव्र म। यो म्युजिकमा, यो बाँसुरीको पार्टमा चाहिँ पुरै तीव्र म को प्रयोग गर्ने। अब गिटारको पार्ट आउँछ। ग प ध नि ध प ग म सा नि ध ग प ध नि ध प म ग म प। यसपछि अन्तरा उठ्छ। फेरि म तपाईहरुलाई यो म्युजिक पुरै बजाएर सुनाउँछु है त। यसरी तपाईहरुले यो म्युजिकलाई बजाउन सक्नुहुन्छ। अब अन्तिममा अन्तरा बजाउँछु। अन्तरा एकदमै सजिलो छ। अन्तरा बजाउनको लागि ग प ग सा रे सा रे ग प ग सा रे ध सा रे ग सा रे ग रे सा रे ग रे सा रे सा रे ग रे सा। यसमा चाहिँ ध सा रे ग सा रे ग रे सा रे ग रे सा। प प ग प ध ध ध। यो पार्ट चाहिँ माथि पनि अन्तरमा स्थायीमा पनि आएको छ, सुरुको गीतमा पनि, त्यही भएर बजाउनलाई त्यति तपाईहरुलाई गाह्रो हुँदैन। फेरि बजाउँछु म, अन्तरा मात्रै पुरै बजाउँछु म। अन्तरा बजाएपछि फेरि स्थायी बजाउने। यसरी तपाईहरुले सिक्न सक्नुहुन्छ। यो गीतको नोटेसन चाहिँ म अन्तिममा दिन्छु। मेरो गीत यो पुरै भिडियो हेरिसकेपछि अन्तिममा छोड्नेछु। तपाईहरुलाई कुनै जिज्ञासा छ भने मलाई मेरो फेसबुक पेजमा पावल राई छ, तपाईहरुलाई इनबक्स गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्, म तपाईहरुलाई यो नोटेसन पनि पठाइदिनेछु। तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला, अरू सिक्ने मान्छेहरूको सम्म पुर्याइदिनु होला यो मेरो भिडियोलाई। सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई भन्दै बिदा माग्छु। सबैलाई नमस्कार।